दर्शक नमस्ते नमस्ते नमस्ते। र म फेरि पनि आइसकेको छु यहाँहरूको प्यारो सागर पौडेल। र अहिलेको प्रशंसा छ, अहिलेको टपिक छ सुदूरपश्चिम वर्सेस लुम्बिनी लायन्स। र एउटा कुरा त गाइज पक्का भयो कि नामको पछाडि लायन्स यानि कि सिंह राख्दैमा कोही गर्जिन सक्दैन भन्ने कुरा प्रष्ट भएको छ। भने सुदूरपश्चिमको शान हैन, मैदानमा तुफान भन्ने नारा लिएर निस्केको हाम्रो सुदूरपश्चिमले ब्याक टु ब्याक तिनवटा जित भने सुदूरपश्चिमका प्रशिक्षक जगत टमाटा यानि कि कोचको नाक टमाटर जत्रो यत्रो भएको छ गाइज, टमाटर जत्रो यत्रो फुलेको छ हैन। जसमा कुरा गर्नुपर्दा आजको पर्फर्मेन्स दिपेन्द्र सिंह ऐरीको पनि राम्रो राम्रो भयो। उनी ब्याक टु ब्याक राम्रो पर्फर्मेन्स दिइरहेका छन्। उनी यो तेस्रो जितमा उनको तेस्रो गेममै, पहिलो दोस्रो तेस्रो तिनवटै गेममै उनी फर्ममा छन्। उनको राम्रो ब्याटिङ छ, उनको फिल्डिङ राम्रो छ, उनको ब्याटिङ राम्रो छ, उनको बलिङ राम्रो छ, उनको बब्बाले छ, उनी एकदमै फर्ममा छन्। हाम्रो सुदूरको शान, मैदानमा तुफान होइन भने हाम्रो सैफ जैफले 90 रन जोड्न सके। स्याड अलिकति दुखी हुनुपर्छ कि किनकि उनी शतक लगाउनबाट चुके, तैपनि ठिक छ। सुदूरले ब्याक टु ब्याक तिनवटा जित आफ्नो पोल्टामा पारिसकेको छ र सुदूरपश्चिम भनेको हाम्रो यो एनपिएलको फाइनलको दावेदार हो जस्तो लाग्छ मलाई। त गाइज मेरो प्रेडिक्सन भनेको फाइनल अथवा सेमी फाइनलमा होइन, सेमी फाइनल अथवा फाइनलमा सुदूरपश्चिम र जनकपुर बोल्ट्स यी दुईवटा टिम 100मा 90% अथवा 99% जान्छ जस्तो मलाई लाग्छ। यो this is my predictions है, this is only my prediction. So तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला, बताउनु होला। भने हाम्रो सुदूरको टिममा पनि खतरै खतरा प्लेयरहरू छन्। हाम्रो इङ्ल्यान्डबाट छ, हाम्रो स्कटल्यान्डबाट छ, हाम्रो न्युजिल्यान्डबाट छ, तिनवटा बबाल बबाल अलराउन्डरहरू छन्। भने अब हाम्रो दिपेन्द्र सिंह ऐरी वर्ल्ड नम्बर 2 होइन, वर्ल्ड ऱ्याङ्किङ 2मा बेस्ट अलराउन्डर नम्बर 2मा आएका छन् हाम्रो दिपेन्द्र सिंह ऐरी। भने सुदूरपश्चिममा टप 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 ब्याट अलराउन्डरहरू छन्। जसको कुरा गर्नुपर्दा ब्रान्डोन होइन, स्कटल्यान्डको ब्रान्डोन, साइफ इङ्ल्यान्डको साइफ र न्युजिल्यान्डको स्कट, यी सबै विदेशी खेलाडीहरू हुन्। भने सुदूरमा छुट्टै रौनक छाएको छ, उनीहरू बबाले पर्फर्मेन्स दिएका छन् एनपिएलमा र हामीले चाहेको नि यही हो। भने अब हाम्रो कुरा गर्नुपर्दा 187 रनको टार्गेट दिएको थियो भने लुम्बिनी लायन्स, अरे भाइ लुम्बिनी लायन्सलाई के कुरा गर्नु, नाम मात्रै लायन्स छ, हाम्रो क्याप्टेन होइन, राष्ट्रिय टिमको क्याप्टेन छ, तर के गर्नु उनीहरूसँग बलर, उनको बलिङ पोइन्टै खतरा छैन। अब के गर्नु, अब रोहित पौडेललाई पनि धेरै क्रिटिसाइज नगरिहालौँ, उनको आलोचना पनि धेरै नगरौँ। अब उनीहरूसँग बलर नै छैन, त्यति राम्रो बलर छैन, भएको पनि त्यति सदुपयोग भएको छैन। भने आज 5 विकेट पावर प्लेमै गुमाउनु लुम्बिनी लायन्सको लागि अलिकति दुःखद बन्न पुग्यो। भने अन्तिममा आएका विवेक यादवले विस्फोटक ब्याटिङ गर्दै अर्धशतक पुरा गरे र अलिकति स्कोर माथिसम्म लिएर गए। भने अलिक सम्मानजनक हार भए पनि लुम्बिनी लायन्सले गर्यो, सम्मानजनक हार बिहोर्यो विवेक यादवको राम्रो ब्याटिङमा। भने उनी बलिङमा 1 विकेट लिए विवेक यादवले, भने उनको इकोनोमिक त्यति राम्रो रहन गएन, त्यसै 11 पोइन्ट समथिङ इकोनोमिक थियो विवेक यादवको। भने रोहित पौडेलले पनि 1 विकेट लिए। तर लुम्बिनी लायन्सको यो ब्याक टु ब्याक हार हो। तिनवटा गेम खेल्यो लुम्बिनी लायन्सले र तिनटै गेममा तिनटै हार। अब लुम्बिनी लायन्सलाई अर्को म्याच जित्नै पर्ने दबाब छ। यदि उसले अर्को म्याच जितेन भने यो प्रतियोगिताबाट सायद बाहिरिनु पर्ने हुनसक्छ भन्ने मलाई लागिरहेको छ। र गाइज हाम्रो सुदूरपश्चिमले मैदानमा तबाही तबाही होइन धुलो उडाएको छ। सुदूरको पावर, सुदूरपश्चिमको पावर भनेको यहाँ देखाइरहेको छ। किनकि पहिलो गेममा विराटनगर विरुद्ध कति 90 रनको जित, दोस्रो गेममा चितवन होइन काठमाडौँ गोर्खाजलाई 73 रनको डिफ्रेन्सले जित हात पार्नु र आज तेस्रो गेममा कति तेस्रो गेममा कतिको लियो भन्ने कुरा आज मैले बिर्सिसकेँ गाइस, मैले बिर्सेँ कतिको डिफ्रेन्सले जित हात पार्यो भन्ने कुरा। तर पनि आज तेस्रो गेममा पनि राम्रै स्कोरले जित हात पारिसकेको छ भने सुदूरपश्चिमले बबालै खेल्यो र आगामी गेम पनि राम्रो होस् भन्ने शुभकामना छ। र हाम्रो लुम्बिनी लायन्सलाई पनि अर्को खेलमा जित हात परोस् र हाम्रो समूह चरणबाटै बाहिर नपरोस् भन्ने चाहना छ हाम्रो लुम्बिनी लायन्सको लागि भने best wishes for Rohit Paudel होइन। र see you guys on the next video. So thank you very much, keep supporting me है। Thank you, हस् त, नमस्ते, धन्यवाद।